याल्टा भ्रमण र पछिका दिनहरू। शिशिर ऋतु समाप्त भएको छ। सम्पूर्ण वातावरण वसन्तका लागि तयार हुँदैछ। यो चैतको मध्य हो। यो हिउँमुनि फुल्ने समय हो। अप्रिलपछि विद्यार्थीले अर्कै आनन्द महसुस गर्छन्। हावाले भिन्दै महक बोकेर डुल्छ। पग्लिएको हिउँबाट निस्कने माटोको गन्ध, रुखबाट निस्कने सुगन्धले प्राणी जगतलाई आह्लादित बनाउँछ। वसन्तको आगमनसँगै 25 मार्च 1990 को राति खार्कोभबाट रेल चढेर याल्टा भ्रमणमा लागे। भ्रमणको आयोजना हाम्रो इन्स्टिच्युट खिसीले गरेको थियो। रातभरको यात्रापछि भोलिपल्ट बिहान 9:20 बजे सिम्फरापुल सहरमा उत्र्यौँ। तत्पश्चात बस चढेर दिउँसो 12 बजे याल्टा पुग्यौँ। याल्टा कृष्ण सागरले घेरिएको क्रिमिया प्रायद्वीपको दक्षिणी तटमा अवस्थित सहर हो। यो विशेषतः न्यानो हावापानी, आरामगृह र मनोरञ्जनका लागि विख्यात छ। यही याल्टाको लिभादिया दरबारमा दोस्रो विश्वयुद्धको अन्त्यताका महाशक्ति राष्ट्रका शिखर पुरुषहरू स्टालिन, रुजभेल्ट र चर्चिलको ऐतिहासिक याल्टा सम्मेलन भएको थियो। इतिहासमा लेखिएअनुसार त्यो सम्मेलनका लागि याल्टालाई अचानक छनौट गरिएको थिएन। सुरुमा सोभियत सङ्घ र संयुक्त राज्य अमेरिका दुवैलाई समान दूरीमा पर्ने ग्रेट ब्रिटेनलाई बैठक आयोजना स्थल प्रस्ताव गरिएको थियो। त्यसैगरी माल्टा, एथेन्स, कायरो, रोम आदि सहरहरू पनि प्रस्तावित स्थलहरूको रूपमा आए। पछि जोसेफ भिसारियोनोभिच स्टालिनको जोडमा याल्टालाई सम्मेलन स्थल तोकियो। सम्मेलनका प्रतिनिधिहरूले दोस्रो विश्वयुद्धको क्रममा सोभियत सङ्घमा जर्मनीले गरेको क्षति प्रत्यक्ष रूपमा देख्न सकुन् भन्ने स्टालिनको उद्देश्य थियो। रुसी लेखक आन्टोन चेखव र म्याक्सिम गोर्की बीच सन् 1900मा यही याल्टामा भेट भएको थियो। याल्टामा हामीलाई 16 तले विशाल होटलमा राखिए। हरेक दुईजनालाई एउटा कोठा दिएका छन्। म 15औं तल्लाको 1535 नम्बरको कोठामा परेँ। मेरा रुम पार्टनर अफगानी थिए। होटलका कोठाहरू अन्तर्राष्ट्रिय स्तरका, टिभी, टेलिफोन, एट्याच बाथरुमको सुविधासहित। खाना पनि उच्च गुणस्तरको, बफेट प्रणालीमा। समष्टिमा आराम र आनन्दको लागि वातावरण प्रशस्त छ। हाम्रो होटल नजिक विशाल कृष्ण सागर फैलिएको छ। झ्यालबाट चियाउँदा याल्टा समुद्र र वरपरका डाँडाकाँडा पहाडहरूले घेरिएको प्रतीत हुन्छ। याल्टा भ्रमणको तेस्रो दिन बिहान हामीलाई पानी जहाजबाट घुमाउन लगे। जहाज समुद्रको किनारै किनार भएर गयो। यो सहरमा हामीले क्राइमियन तटवर्ती सहर, बस्ती, पहाड, हरियालीहरू देख्यौँ। एक घन्टाको जहाज यात्रापछि हामी याल्टा र अलुप्का बीचमा अवस्थित स्पा सहर गासप्रा पुग्यौँ। गासप्रा धरतीको राम्रो, सफा, शान्त र रमणीय ठाउँहरूमध्ये एक रहेछ। यो क्षेत्रकै सबैभन्दा अनुपम स्थान गौँथली महल पुग्ने लक्ष्यसहित त्यहाँ हामी 130 फिट अग्लो पहाड चढ्न सुरु गर्यौँ। उकालोभरि टुरिस्टहरूको लर्को हुन्छ। बाटोका ठाउँ ठाउँमा फोटाहरू खिच्छौँ। केही समयपछि हामी पहाडको थुम्कोमा अवस्थित प्रसिद्ध गौँथली गुँड महल पुग्यौँ। यो महल समुद्रको ठिक माथि अरोरा चट्टानमा झुन्डिएको भान हुने गरी बनाइएको रहेछ। त्यसको बरन्डाबाट तल हेर्दा छ्याङ्ग भिर अनि समुद्र देखिन्छ, जहाँबाट याल्टा खाडी, फेरी माउन्टेन, बेडमिड र कृष्ण सागरको अनन्त फैलावट र यसको शानदार छालहरूको दृष्टिगोचर हुन्छ। यो गौँथली गुँडको बारेमा एउटा रोमान्टिक कथा रहेछ, जसमा समुद्र देवता पोसेडनको सुन्दरी देवी अरोराप्रतिको एकतर्फी प्रेमको बारेमा उल्लेख छ। पौराणिक कथाअनुसार समुद्र देवताले आफ्नो जादुई श्रीपेचको मद्दतले एक अवश्य कसैको वशमा नपर्ने देवी अरोरालाई आकर्षण गर्ने उद्देश्य राखेका थिए। तर बिहानको समयमा पोसेडनको मुकुटको टुक्रा एक भव्य महलमा परिणत भयो। यसैले यो ठाउँलाई प्रेमको गुँड पनि भनिँदो रहेछ र चट्टान जसमाथि महल छ यसको नाम अरोरा भएको रहेछ। घमाइलो मिनी सहर गासप्रा वरपरको रमाइलो दृश्यपान गरेपछि हामी होटल फर्कन्छौँ। दिउँसोको लन्च क्रिस्टल रेस्टुराँमा हुन्छ। बफे सिस्टम भएकाले खाना छानी छानी मन लागे जति लिन पाइने। त्यहाँ परिकारहरू अनेकन थिए, यहाँसम्म कि कलेजो छुट्टै, मृगौला छुट्टै राखिएको थियो। जुस विविध प्रकारका, सलाद थरी थरीका, 84 व्यञ्जन भनेको यही होला। हामीले तन्न खायौँ। अहिलेसम्म अड्कलिएको भोज भतेरमा नै रम्ने बानी बसेका हामीलाई बफे प्रणाली नौलो लाग्यो। भ्रमणको चौथो दिन हामी निकिटिन्स्की बोटानिक बगैँचामा घुम्यौँ। यो बगैँचा रुसको सबैभन्दा पुरानो वनस्पति अध्ययन केन्द्रमध्ये एक रहेछ र यसको निर्माण 19औं शताब्दीको सुरुमा भएको उल्लेख छ। निकिटिन्स्की बगैँचामा हामीले ग्रुप फोटो खिच्यौँ। त्यहाँ हामी Nepal, Iraq, Yemen, Ghana, Afghanistan, Pakistan, Lebanon, युक्रेनका विद्यार्थीहरू थियौँ। गत 2078 सालको वर्षातको चिस्यानले उक्त फोटो बिग्रियो। मन दुखित भएको छ। आखिर हाम्रो सम्झनाको चिनो तस्बिर त हो। बोटानिकल गार्डनको भ्रमणपछि त्यहाँका गाइडले हामीलाई वाइनरी मसान्द्रामा लगे। यो मदिरा कारखाना राजकुमार लेभ गेलित्सिनद्वारा स्थापित गरिएको क्रिमियाको मुख्य वाइन मेकर उद्योग रहेछ। गाइडले हामीलाई यसको भूमिगत तहखानामा डुलाए, जहाँ सङ्ग्रह गरिएका वाइनका हजारौँ पुराना बोतलहरूको भण्डार हाम्रो लागि प्रथम र नौलो दृश्य थियो र लाग्यो यो देखेर देवराज इन्द्र कति खुसी हुन्थे होलान्। कारखानाको परिचय दिने क्रममा सुपरभाइजरले हामी विदेशी विद्यार्थीहरूलाई 100 वर्ष पुरानो वाइन चाख्न दिए।
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भनेझैँ हामी मदिरा पारखी थिएनौँ। हाम्रा लागि के नयाँ के पुरानो। जे होस्, वाइन जति पुरानो भए त्यति राम्रो हुन्छ भन्ने कुरा हामीले यहीँ आएर थाहा पायौँ। भ्रमणको छैटौँ दिन हामी याल्टा सहरको केन्द्र भाग घुम्न गयौँ। त्यहाँ हामीले पोस्टकार्ड र उपहारहरू किनमेल गर्यौँ। अन्तिम दिन हाम्रो ग्रुपका इराकी साथी कुदिर अहमदसँग सामुद्रिक किनारहरू घुमे। तटवर्तीका सडकहरू, होचा आकर्षक घरहरू, बुलवारहरूयुक्त मध्य सहरको सुन्दरताको दृश्यपान गरेर फर्क्यौँ। याल्टा भ्रमणको क्रमका हाम्रा टोलीका घुमक्कडहरूमध्ये क-कसले प्रेमिका बनाउन भ्याए त्यो त हेकामा भएन। प्राय केटाहरू एउटा न एउटा निशाना साधेर शिकारमा भौतारिरहेको भने देखिन्थ्यो। यसमध्ये कोही साँझ बिहान ठिटीहरूलाई अँगालो मारेर सामुद्रिक तटवर्ती बगैँचामा विहार गरिरहेका भेटिन्थे। कोही राति अबेला फर्किएर आफ्ना प्रेम प्रयत्नको पौरखी बयान गर्थे। मेरो रुम पार्टनर अफगानी पनि दुई दिने गर्लफ्रेन्ड लिएर डुलिरहन्थे र बरोबर युवती कोठामा ल्याउने गर्थे। उनले गर्लफ्रेन्ड ल्याएको बखत मैले कोठा छोडेर बाहिर गइदिन्थेँ। यो मेरो तर्फबाट रुममेटको लागि योगदान थियो। गर्लफ्रेन्डको कुरा गर्नुपर्दा एसियाई गणतन्त्रहरूमा त थाहा भएन, युरोपियन भूभागहरूमा विदेशी विद्यार्थीहरूसँग सोभियत पाद्रुका अर्थात् केटीहरूको मित्रता अन्तर्राष्ट्रिय भाइचारावादको एउटा दृष्टान्त जस्तै हुन्थ्यो। पाद्रुगा हुनेहरूमा अरबीहरू अग्रपङ्क्तिमा पर्थे, त्यसपछि अरू एसियाई, ल्याटिनो अनि अफ्रिकन। नेपालीहरू कमैको गर्लफ्रेन्ड हुन्थ्यो। अध्ययनको अन्तिम सेमेस्टरमा हाम्रा कक्षाका टोगोका मोखालासीकी दोन्देनले पनि बिहे गरे। उनकी पाद्रुका गजबकी सुन्दरी थिइन्। दोन्देन आफू अरू अफ्रिकीभन्दा होचा पुड्का थिए, तैपनि ती युक्रेनी सुन्दरीले के आकर्षण भेट्टाइन् कुनी। मार्चको एक हप्ते याल्टा रमन सकेर हामी खार्कोभ फर्क्यौँ। सोभियत मुलुकको यो मेरो अन्तिम आन्तरिक भ्रमण हुन पुग्यो। सेमेस्टरको समाप्ति पछिको बिदामा याल्टा आएको भए विशेष रमाइलो हुन्थ्यो होला। चालु कक्षाको बीचमा आएकाले पुरा मजा लिन सकिएन। पाँच पाँचवटा प्रोजेक्ट वर्कहरू, नेपाल जाँदा छुटेका लेक्चरहरू, construction technology, base and foundation र आरसीसीका कोर्स वर्कहरू थाती नै थिए। तथापि आइहालेको मौका किन गुमाउने भन्ने हेतुले टुरमा सामेल भइयो। अर्थोक जे भए नि यो भ्रमणले नयाँ अनुभव र भविष्यको लागि अनुपम यादहरू सँगालिदियो। यसबीच 14 अप्रिल 1990 को दिन नेपाली छात्र सङ्घको आयोजनामा हामीले नयाँ वर्ष 2047 मनायौँ। यो वर्षको मनाइ अरू वर्षहरूभन्दा भिन्न रह्यो। नेपालमा 30 वर्षको निर्दलीय पञ्चायती व्यवस्था समाप्त भएर बहुदलीय प्रणाली घोषणा भएको थियो। यसले साथीहरूमा छुट्टै उमङ्ग थप्यो। भोड्का र स्याम्पेनहरू फोडिए। रसियन सलाद, सोप, कटलेट आदि नाना व्यञ्जनहरू पस्किए। भोजन र सोजनपछि सबै झुम्दै नाच्न थाले। नेपाली रिब्याताहरूको सोभियत्स्काया पाद्रुकाहरूले नि नाचेर कार्यक्रम शोभा बढाइदिए। मनोरञ्जनको साथमा नुनको सोझो ठान्छु म यसलाई। खार्कोभको नेपाल्स्की इन्द्रेणी ब्यान्डले साथीहरूको मनोरञ्जनार्थ निकै मेहनत गर्यो। यसपटकको रमझममा स्वर्गीय शान्ता र सरिताको जोडीले नृत्य प्रस्तुत गरे। स्वर्गीय शान्ताको अभिनयमा मैले नेपाली झ्याउरे लय मात्र होइन, राजेश खन्नाको भाव पनि भेट्थेँ। वसन्त ऋतुको छुट्टीपछि ग्रीष्मयाम लाग्यो। रुसमा जुन, जुलाई, अगस्तलाई ग्रीष्म ऋतु भन्दछन्। 17 जुनदेखि 8औं सेमेस्टरको परीक्षा सुरु भयो। ओहो, कति थुप्रा जाँचहरू, जिन्दगी नै जाँचै जाँचमा बिते जस्तो लाग्ने। सेमेस्टरभरि प्रोजेक्ट र तिनका ड्रइङहरूले टाउको घुमाउने फुर्सद दिन्थेन। अनि आनन्दले पढ्ने मौका कहिले मिल्ने? इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू समय व्यवस्थापनको चुनौती सधैँ जसो सामना गर्नुपर्छ। अहिले आएर कल्पना गर्छु, बरु इतिहास, साहित्य वा पत्रकारिता जस्ता विषयहरू पढेको भए बल्ल सोभियत जीवनको वास्तविक अनुभूति हुन्थ्यो होला। 23 जुन 1990मा रातभर पढ्न बस्दा बस्दै बिहान भएछ। 5 बजे बिहान छ्याङ्गै खुलेपछि थाहा लाग्यो। सुत्न खोजे, निन्द्रा लागेन। बिहान सुत्नु पर्दा मन नरमाइलो लाग्ने रहेछ। अप्राकृतिक भनेको अप्राकृतिक हो। 6 बजेतिर निदाएछु। दिउँसो 12 बजे उठेँ। कहिलेकाहीँ मनमा प्रश्नहरू उब्जन्थे, जिन्दगी पढाइका लागि कि पढाइ जिन्दगीका लागि? कतै पढाइ र जिन्दगीको तालमेल नमिले झैँ लाग्थ्यो। जिउनुको कला, अध्ययन, जाँच, डर, चिन्ता, व्यस्तता, भ्रमण, मनोरञ्जनबीच सन्तुलन नभएको हो कि? 15 जुनको बिहान ढिलो उठे। यस आरसिसीको लिखित परीक्षा थियो। 8:30मा पुग्नुपर्ने, 8:30मा मात्र उठ्यो। राति 1 बजे मात्र सुतेकाले होला। जिउ डेमिड्रोल, खोकी लाग्दा दिएको झुम्म पार्ने औषधि खाएर उठे जस्तो भएको थियो। सरासर इन्स्टिच्युट हिँडे। 9 बजे मात्र पुग्न सके। सबै जाँच दिन बसिसकेका रहेछन्। प्रथम लाइनको बेन्चमा प्रोफेसरको अगाडि पढेँ। बिलेट अर्थात् प्रश्नपत्र तानेको सजिलो पर्यो। लेख्न बसेँ। 11 बजे सकेर बुझाएँ। प्रोफेसर गेर्जुल्लाले जाच्योत्नाया क्निजकामा 5 हालिदिइन्। यसरी भाषा अध्ययनको एक वर्ष र इन्स्टिच्युट अध्ययनको चौथो वर्ष पनि सकियो। अब नौौँ सेमेस्टरको अन्तिम पढाइ एवं जाँचहरू मात्र बाँकी रहे। दशौँ सेमेस्टर त डिप्लो वर्क र त्यसको डिफेन्स मात्र हो।